थाहा नगरपालिका 1 नम्बर वडा कार्यालय कुलगाउँ मकवानपुर। कदर पत्र श्री अमिर भुम्जनज्यू।
गायनको क्षेत्रमा, चित्रकलाको क्षेत्रमा होइन, अब सामाजिक क्षेत्रमा चाहिँ अब उहाँले चाहिँ अब शारीरिक रूपमा अशक्त भए पनि आफ्नो चाहिँ कलाहरू चाहिँ अब मानसिक रूपमा भए पनि उहाँले प्रस्तुत गरिरहनु भएको छ। अब उहाँले चाहिँ यो क्षेत्रमा पुर्याउनु भएको योगदानलाई चाहिँ हाम्रो वडा कार्यालयबाट कदर गरेर हामीले चाहिँ कदर पत्र र अनि 10,000 चाहिँ पुरस्कारको सम्मानको व्यवस्था गरेका छौँ होइन।
खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ। हाम्रो थाहा नगरपालिका वडाले पनि मलाई निहाल्नु भएकोमा, नजिकबाट बुझिदिनु भएकोमा धेरै खुसी लागेको छ। जे होस्, एउटा वडाले पनि यति नजिकबाट मलाई निहालेको रहेछ भन्ने मलाई त्यो एउटा भान भयो होइन। अनि त्यो सँगै जीवनमा अझै धेरै गर्नुपर्ने रहेछ, मैले गर्नु अझै मैले गरेर देखाउनु पर्छ भन्ने एउटा त्यो खालको महसुस पनि भयो होइन।
प्रेरणा मिल्छ नि त।
प्रेरणा पनि मिलेको छ। तपाईँको यो एउटा वडाको तर्फबाट मलाई सम्मान कदर पत्र हस्तान्तरण गर्ने एउटा जुन निर्णय गर्नुभएको छ, यसको निम्ति आयोजक टिमप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
थाहा नगरपालिका 1 नम्बर वडा कार्यालय कुलगाउँ मकवानपुर। कदर पत्र श्री अमिर भुम्जनज्यू, थाहा नगरपालिका 1 खानीगाउँ मकवानपुर। तपाईँ जन्मजात अपाङ्गता भए तापनि आफ्नो आत्मबल र आत्मविश्वासलाई कहिले कमजोर नबनाई फरक क्षमता भएको व्यक्तिले पनि दृढ इच्छाशक्ति र लगनशीलताका साथ समाजमा प्रेरणादायी कार्य गर्न सकिन्छ भन्ने उत्कृष्ट उदाहरण प्रस्तुत गर्न सफल भएकोमा थाहा नगरपालिका वडा नम्बर 1 कार्यालय अत्यन्त गौरवान्वित भएको छ। चित्रकला, गायन तथा सामाजिक क्षेत्रमा सक्रिय रही थाहा नगरपालिकाको पहिचान र गरिमालाई उजागर गर्न पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च सम्मान गर्दै तपाईँको अरूको अनुकरणीय कार्यप्रति कदर स्वरूप यो प्रमाणपत्र प्रदान गरिएको छ। तपाईँको आगामी जीवन अझ प्रगतिशील, सफल र प्रेरणादायी रहोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ।
Thank you so much.
नमस्कार, म अनिता बल्लामा, थाहा नगरपालिका वडा नम्बर 1 देखि आज हामी भाइलाई सम्मान गर्न आएका छौँ। म चाहिँ अब जहिले पनि आइरहेको छु होइन, मेरो फेभरेट मान्छे, झन् फेभरेट मान्छेलाई झन् भेट्न पाउँदा र सम्मान लिएर आउनु पाउँदा एकदम खुसी लागेको छ।
मेरो गुरु आमा,
यो उचाइ अझ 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 इन्टरनेसनल लेभलमा पुग्नुपर्छ, त्यही सपना देखेर हामीले बिउ छरेका थियौँ कुनै बेला, र आशा गर्दछु भविष्यमा यहाँ खचाखच मान्छे हुनेछ अनि अमिर अमिर भन्ने मान्छेहरू हुनेछ भन्ने आशा राख्दै धेरै धेरै बधाई, धेरै धेरै शुभकामना।
Thank you.
सम्पूर्णमा नमस्कार। मेरो नाम सरोज प्रधान, हाल थाहा नगरपालिका 1 नम्बर वडा कार्यालयको कार्यवाहक वडा अध्यक्ष। अनि वास्तवमा आज चाहिँ हामीले शिक्षा समितिको कार्यक्रम गरेका थियौँ। अनि शिक्षा समितिबाट छात्रवृत्ति तथा विपन्न वर्गका विद्यार्थीहरूलाई सम्मान कार्यक्रम गरेका थियौँ। तत्पश्चात हामीले अमिर भाइ जो समाजमा उदाहरणीय व्यक्ति हुनुहुन्छ, जसले गर्दा चाहिँ आफू अशक्त भए तापनि समाजमा एउटा उदाहरणीय व्यक्तिको रूपमा आफूलाई परिचित गरिरहनु भएको छ। विशेष त बहिनीलाई त धन्यवाद दिनै पर्छ। भाइलाई यहाँसम्म उचाइमा पुर्याउनेको निम्ति सबभन्दा महत्त्वपूर्ण हात हाम्रो बहिनीको छ। विशेष धन्यवाद तपाईँलाई। साथै हामीले सानो सहयोग अमिर भाइको निम्ति, जुन चाहिँ कलर किने तापनि, घर खर्च चलाए तापनि हाम्रो वडा कार्यालय गर्न सक्ने सानो सहयोगको रूपमा हामीले तपाईँलाई गरेका छौँ। त्यसलाई सही ठाउँमा सदुपयोग गर्नुहोला।
नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ सत्तल उप्रेती, मेरो घर घरती खोला। म हाल चाहिँ सुनौला माविको प्रधानाध्यापकको रूपमा कार्यरत छु। म यो डेली यो रोड हिँड्थेँ, अब यहाँ भाइले पनि देखिरहन्थेँ। यो सक्षमताको हिसाबले अब शारीरिक रूपले मात्र हामीले मापन गर्न हुँदैन, मानसिक रूपले पनि मान्छेको चाहिँ क्रिएटिभिटी, उसको चाहिँ पावर चाहिँ हामीले मापन गर्नुपर्ने रहेछ। मैले भाइलाई एकदम भेट्ने मेरो एकदम तीव्र इच्छा शक्ति थियो, तर विशेष कारणले मैले भेट्न पाएको थिइनँ। आज यो हाम्रो सुनौला स्कुल पनि यहाँ एउटा सम्मानको हकदार भएको कारणले फेरि वडामा आउँदाखेरि सबैजना चाहिँ एउटा यस्तो खालको कार्यक्रम छ भनेर भन्नुभयो। त्यस हिसाबले यहाँ छिरेको एकदमै खुसी लाग्यो भाइले भेटेर। अब उहाँको पेन्टिङहरू अनि त्यसपछि गएर चाहिँ अब अहिले चाहिँ यो सोसियल मिडियामा पनि मैले उहाँको कुराहरू हेरिरहेको हुन्छु। एकदमै खुसी लाग्यो। अब उहाँ चाहिँ अरू हाम्रो लागि मात्र नभएर धेरै व्यक्तिहरूको लागि चाहिँ एउटा सोर्स अफ इन्सपिरेसन हुनुहुन्छ। मैले चाहिँ खास अब बच्चाहरू पनि 30-40 जना बच्चालाई एक दिन ल्याएर भेटाउने भनेर हामीले एक दिन कार्यक्रममा पनि गरेका थियौँ।
9मा हामीले घोषणा गरेको थियौँ। अब त्यो टाइम मिले होइन, कुनै दिन टाइम मिल्यो भने बच्चाहरूलाई पनि ल्याएर चाहिँ यहाँ एक दिन अब पेन्टिङ देखाउने, त्यसपछि उहाँलाई चाहिँ अलिकति परिचय गराउने अनि उहाँको कुराहरू चाहिँ सेयरिङ गराउने, बच्चाहरूलाई के गर्न सकिन्छ जिन्दगीमा, जीवन सम्बन्धी चाहिँ धेरै कुराहरू चाहिँ गर्नु छ। अब मौका मिल्यो भने हामी फेरि एक दिन भेट्नेछौँ। धन्यवाद।
नमस्कार, मेरो नाम सानुकाजी गोपाली, थाहा नगरपालिका 1 कुनछालमा बस्छु। कुनछालबाट पालुङ जाने क्रममा भाइ सानो हुँदा यही आँगनमा देखिएको, त्यहाँबाट बिचमा भाइ यही पेन्टिङको काम सिक्न काठमाडौँ गएको रहेछ, बिचमा भेटिएन। त्यहाँबाट पछाडि देखिराखेकै थियो र अहिले सोसियल मिडियामा अहिले साथीहरूले भनेको थियो धेरै देखियो। तर बाटो आउँदा जाँदा म यसो देख्दाखेरि हर्न बजाउने यसो आइहेलो गर्दै जाने गरेको थियो। तर आज चाहिँ अब यो कार्यक्रमले चाहिँ यहाँ भाइलाई भेट्ने एउटा मौका मिल्यो। यो अब यति अशक्त भइकन पनि यतिको चाहिँ नि सबैतिर मिडियादेखि लिएर पेन्टिङदेखि लिएर सबै कुराहरूमा प्रबल हुनुहुन्छ। भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्।
नमस्कार, मेरो नाम अनुरूपा खेती, म थाहा नगरपालिका वडा नम्बर 1 मा कार्यरत वडा सचिव। अब आजको कुरा गर्नु पर्दाखेरि चाहिँ अमिर भोमजम भाइलाई चाहिँ हामीले चाहिँ धेरै समयदेखिबाट नजिकबाट चिनिरहेको देखिरहेको हो र आज हाम्रो वडा कार्यालयमा पनि यही शिक्षासँग सम्बन्धित र सम्मान वितरण कार्यक्रम रहेको हुँदाखेरि हामीले चाहिँ उहाँले चाहिँ यो समाजमा गर्नुभएको प्रेरणादायी कार्यलाई चाहिँ कदर गर्दै चाहिँ कार्यालयबाट चाहिँ हामी सम्मान गर्न भनेर आएका छौँ। यो सम्मान कार्यक्रमले चाहिँ उहाँलाई चाहिँ अझ जीवनमा चाहिँ राम्रा राम्रा कामहरू गर्नको लागि, अगाडि बढ्नको लागि चाहिँ प्रेरणा मिलोस् भन्ने पनि हामीले शुभकामना व्यक्त गर्न चाहन्छौँ।
नमस्कार, म गणेश श्रेष्ठ, झम्केश्वरी माविको प्रह। र खासै भन्नुपर्दाखेरि मैले चाहिँ अमिर भाइलाई, मानिस सबलाङ्ग र विकलाङ्ग दुई किसिमको हुन्छ र सबलाङ्ग भइकन पनि विकलाङ्गमा जस्तो चेतनाको स्तर र काम गर्ने शैली सबैमा नहुन सक्छ र समाजमा जिउनको लागि आफूलाई आत्मबल बढाउनुपर्छ, आफ्नो सिप र क्षमतालाई प्रस्तुत गर्नुपर्छ र अरूको लागि पनि एउटा प्रेरणाको स्रोत बन्नुपर्छ भन्ने मेरो भनाइ। र त्यो काममा जुन अमिर भाइको अहिलेसम्मको चाहे चित्रकला पेन्टिङका कुराहरू होस्, चाहे उसको गायन क्षेत्रका कुराहरू होस्, यसले जीवनदेखि हार खाने मान्छेहरूलाई पनि एउटा प्रेरणा, जिउनको लागि प्रेरणा दिन्छ। त्यसैले हामीले समाजमा यो संसार भनेको जिउनेको संसार हो, मर्नेको होइन। र जीवन बाँचुन्जेल समाजको लागि, परिवारको लागि र देशको लागि चाहिँ प्रेरणाको स्रोत बन्नुपर्छ भन्ने भनाइ व्यक्त गर्छु।
नमस्ते, मेरो नाम ललिता गोपाली। म चाहिँ वडा 1 नम्बर वडाको कार्यालय सहयोगी। म चाहिँ अमिरजीको अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
Thank you.